प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौं।
प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा गुल्मीको मालिकाले देशभरिकै गाउँपालिका मध्येको धेरै अङ्क प्राप्त गरेको छ। आयोगले आज सार्वजनिक गरेको नतिजा अनुसार मालिकाले 55.40 अङ्क प्राप्त गरी गाउँपालिका मध्ये देशमै पहिलो बनेको हो। आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार विभिन्न 17 सूचकको आधारमा 100 पूर्णाङ्क राखेर मूल्याङ्कन गर्ने गर्दछ। स्थानीय तहलाई संघीय सञ्चित कोष तथा प्रदेश सञ्चित कोषबाट प्रदान गर्ने वित्तीय सम्मानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनका आधारमा अनुदान सिफारिसको लागि आयोगले कार्य सम्पादन मूल्याङ्कन गर्ने आयोगका उपसचिव दिनेश भट्टराईले बताउनुभयो।
हात्तीले पटक पटक गाउँ बस्तीमा पसेर दुःख दिने गरेपछि सो क्षेत्रका प्रभावितको राय सङ्कलनका लागि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती हिँड्ने जैविक मार्गको पदयात्रा सुरु गर्नुभएको छ। झापाको सीमावर्ती बाहुन डाँगीको हात्ती प्रभावित क्षेत्र प्रसाद गौडाबाट मुख्यमन्त्री कार्कीले आजबाट पदयात्रा सुरु गर्नुभएको हो। साथै उहाँले हात्ती प्रभावित क्षेत्रका सर्वसाधारणसँग प्रत्यक्ष संवाद गर्ने समेत उल्लेख गर्नुभएको छ। करिब 150 किलोमिटर लामो पदयात्रा फागुन 15 गते उदयपुरको बेलसोतमा सम्पन्न हुने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यात्राका क्रममा मुख्यमन्त्री कार्कीले झापा, मोरङ, सुनसरी र उदयपुरको दर्जनौं हात्ती प्रभावित क्षेत्रमा पुग्ने सचिवालयले जनाएको छ। पर्यटन प्रवर्धन र प्रकृति संरक्षणसँगै हात्तीको जैविक मार्गको पहिचानका लागि पदयात्रा सुरु गरेको मुख्यमन्त्री कार्कीले बताउनुभयो।
दाङको घोराही तुलसीपुर सडक खण्डमा आज बिहान जीप र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। तुलसीपुरबाट घोराहीतर्फ जाँदै गरेको रा 5 प 5453 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको बा 2 6 3652 नम्बरको जीप घोराही उपमहानगरपालिका 16 सानी अम्बापुरमा आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा रोल्पाको त्रिवेणी गाउँपालिका 5 का 21 वर्षीय विवेक पुन र त्रिवेणी गाउँपालिका 5 कै 24 वर्षीय नेत्र भण्डारी रहेका छन्। जीप चालक गाउँपालिका 2 का 29 वर्षीय निर्मल बुढालाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्लले बताउनुभयो।
जनकपुर साहित्य महोत्सवको पाँचौं संस्करण भोलिबाट सुरु हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजनामा महोत्सव फागुनको 12 गतेसम्म राम मन्दिर पार्कमा हुनेछ। महोत्सवमा साहित्य, शिक्षा, स्वास्थ्य, नीति निर्माण, अर्थतन्त्र, सुशासन, राजनीति, खेलकुद, सम्पदा, संस्कार जस्ता 18वटा विषयमा छलफल हुने महोत्सवका संयोजक अमित शाहले बताउनुभयो। महोत्सवको तेस्रो दिन संघीयता, गलत अभ्यास वा कमजोर परिकल्पना, मौन चित्कार लगायतका शीर्षकमा बृहत छलफल हुने फाउन्डेसनका उपाध्यक्ष आदित्य नेपालले बताउनुभयो।
विश्वकै सबैभन्दा सानो एक्सरे मेसिन निर्माण गरेको श्रेय सिराहाका एकजना नेपाली युवाले पाएका छन्। विश्वकै सबैभन्दा ठूलो radiological society of North America संस्थाद्वारा लहान नगरपालिका 10 का डाक्टर अमर प्रसाद गुप्तालाई अवार्ड प्रदान गरिएको हो। उनको आविष्कार विश्वका लागि विशेष महत्वको विषय बनेको भन्दै गुप्तालाई अवार्ड प्रदान गरिएको हो। भौतिक शास्त्रमा विदावारिधि गरेका गुप्ताले दक्षिण कोरियामा अध्ययनरत रहँदा अत्यन्त न्यून ऊर्जाबाट सञ्चालन हुन सक्ने हत्केलामा अटाउने एक्सरे मेसिन बनाएका थिए। उनले बनाएको एक्सरे मेसिनमा दुईवटा ब्याट्री मात्र लाग्नेछन्। सो मेसिनको कुल वजन मात्र 86 ग्राम छ। यो पुरस्कार जित्ने गुप्ता पहिलो नेपाली भएका छन्।
कैलालीको धनगढी उपमहानगरपालिका 2 त्रिनगरबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 680 मिलिग्राम सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 8 का 39 वर्षीय सबिन दाहाल र सोही उपमहानगरपालिका 1 का 26 वर्षीय विवेक गुप्ता छन्। नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्र नगर र प्रहरी चौकी त्रिनगरबाट खटिएको टोलीले उनीहरू सवार मोटरसाइकललाई जाँच गर्ने क्रममा उनीहरूलाई सो परिमाणको सो पदार्थसहित पक्राउ गरेको हो। यसैबीच कैलालीको कैलारी गाउँपालिका 3 शिवरत्नपुर स्थित जंगलबाट लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 280 मिलिग्राम सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही गाउँपालिका 5 गोबरैलाका 30 वर्षीय सिजन चौधरी र 26 वर्षीय देवान चौधरी छन्। इलाका प्रहरी कार्यालय हसुलियाबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई सो पदार्थसहित पक्राउ गरेको हो।
विभिन्न जिल्लाका समाचारपछि श्रोता, प्रदेश विशेषमा आज हामी लुम्बिनी प्रदेशका विविध प्रसंग प्रस्तुत गर्नेछौं। सुरुमा दाङको प्रसंग प्रस्तुत गर्दैछौं। दाङको स्वर्गद्वारी गुठीका मोही किसानहरू घोराहीमा हलो जुवा र लाल पूर्जा सहित प्रदर्शनमा उत्रिएका छन्। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू मोही कायम भएको लाल पूर्जा बोकेर आन्दोलित भएका हुन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको भन्दै उनीहरू सड़क प्रदर्शनमा उत्रिएका हुन्। स्वर्गद्वारी आश्रमका विषयमा सर्वोच्च अदालतबाट फैसला समेत भएकाले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ। थप जानकारी सहित दाङबाट सहकर्मी दुर्गालाल केसी।
अधिकारको माग गर्दै सडक प्रदर्शनका लागि मंगलबार घोराईमा जुटेका जिल्लाभरका 550 मोही किसानहरू रातभर जिल्ला प्रशासन कार्यालय अगाडि सडकमै बसे। सडक छेउमै पकाए अनि खाए र त्यहीँ सुते। बिहान पख कोही पकाउन थाले त कोही सडकमा धरना दिन। जिम्मेवारी अनुसार काममा खटिरहेका सबैको घाँटीमा मोही पूर्जा थियो। जग्गामा मोही कायम भए पनि उनीहरूले अधिकार स्थापित गर्न सकेका छैनन्। प्रमाण बोकेर अधिकार माग्दै उनीहरू सडकमै सुत्ने खाने अवस्थामा पुगेका हुन्। दुधी बच्चा बोकेका महिलादेखि वृद्ध वृद्धासम्म सडकमै सुते। उनीहरू यसै गरी 3 दिनसम्म अर्थात् फागुन 11 गतेसम्म रात दिन सडकमै धरना दिने तयारीमा छन्। हलो जुवा र मोही पूर्जा सहित सडकमा आएका स्वर्गद्वारी गुठीका मोही किसानहरू सडकमा बसेर पकाउने खाने र अधिकारका लागि गुहार माग्ने गरिरहेका छन्। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू आन्दोलित भएका हुन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको भन्दै उनीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। सबै उमेरका किसानहरू सडकमै सुतिरहेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। उहाँले अधिकार प्राप्त नगर्दासम्म आन्दोलनबाट पछि नहट्ने अठोट लिनुभएको छ। आन्दोलनमा भूमिहीन सुकुम्बासी किसानहरूका साथसाथै केही राजनीतिक दलका नेताहरूले पनि ऐक्यबद्धता जनाएका छन्। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर टुक्रदै जाँदा 3500 घरधुरी पुगेको चौधरीले बताउनुभयो, जसमा 15,000 बढी सदस्यहरू आश्रित रहेको उहाँले जानकारी दिनुभयो। कानुनी जटिलताका कारण नेपालको महत्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व कायम रहेको छ। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ भने अर्कोतिर मोही किसान मोही पूर्जा बोकेर न्याय मागिरहेका छन्। 2062 चैत्र 14 गते सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परमादेश जारी गरेपछि मोही किसान जग्गाको अधिकारबाट वञ्चित भएका हुन्। न्यायाधीश रामप्रसाद श्रेष्ठ र दामोदर प्रसाद शर्माको इजलासले स्वर्गद्वारी आश्रमका महाप्रभु हंसानन्द गिरीको झोलीको पैसाबाट खरिद गरिएको जग्गामा यज्ञको होमादि कार्य खण्डित हुन नदिन कुनै हस्तक्षेप नगर्नु नगराउनु भन्ने आदेश गरेको थियो। स्वर्गद्वारी आश्रमका विषयमा सर्वोच्च अदालतबाट फैसला समेत भएकाले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ। विरोधका कारण रोकिएको गुठी विधेयकमा स्वर्गद्वारी गुठीको जग्गामा मोहियानी हक स्थापित गर्नुपर्ने र सोही बमोजिम जग्गा बाँडफाँड हुनुपर्ने संघर्ष समितिका अध्यक्ष चौधरीले बताउनुभयो। सडकको 24 घण्टे धरना सकिएपछि फागुन 13 देखि 15 गतेसम्म र्यालीसहित दाङका सबै राजनीतिक पार्टीका कार्यालयमा धरना दिने कार्यक्रम रहेको संघर्ष समितिका सचिव भरतराज गिरीले बताउनुभयो। फागुन 20 देखि 22 गतेसम्म लुम्बिनी प्रदेश सभामा र्यालीसहित धरना तथा पूर्व पश्चिम राजमार्गमा सुतेर 2 घण्टा बन्द गर्ने कार्यक्रम तय गरेको गिरीले जानकारी दिनुभयो। यसैगरी फागुन 27 र 28 गते घोराईमा देशभरका गुठी पीडित किसानहरूको सम्मेलन गरी दाङ गुठी पीडित घोषणापत्र जारी गर्ने निर्णय भएको संघर्ष समितिका सहसचिव प्रवीण चौधरीले बताउनुभयो। चैत 1 गतेदेखि दाङ बन्द या काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। स्वर्गद्वारी आश्रम व्यवस्थापन समितिले जग्गाको द्वैत स्वामित्वको विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन एक समिति गठन गरेको छ। उक्त समितिको प्रतिवेदनका आधारमा थप कदम चाल्ने समितिको तयारी छ। हाल जिल्ला तहबाट केही गर्न सकिने अवस्था नरहेको र मोही किसानका मागहरू केन्द्रमा जानकारी गराएको प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले बताउनुभयो। प्रदेश विशेषमा दाङबाट दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
दाङको स्वर्गद्वारी गुठीका मोही किसान आन्दोलनमा उत्रिएको प्रसंगपछि कार्यक्रममा अब हामी रूपन्देहीको प्रसंग जोड्दैछौं। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीका पीड़ितसँग प्रहरीले उजुरी माग गरेको छ। उजुरीका लागि भने प्रहरीले अन्तिम मिति तोकेको छैन। प्रहरीले सूचना प्रकाशित गरेर सहकारी संस्थाका बचतकर्ता र शेयर सदस्यलाई रकम जम्मा गरेको प्रमाणसहित उजुरी दिन भनेको हो। सुप्रिम सहकारीका पीड़ितलाई प्रमाणसहित उजुरी माग गरेर अनुसन्धान गर्न लागेको प्रसंगसहित रूपन्देहीबाट सहकर्मी घनश्याम गौतम।
बुटवलको सुप्रिम सहकारीका अध्यक्ष र व्यवस्थापक पक्राउ परेको 2 दिनपछि प्रहरीले सहकारीबाट पीडित भएकाहरूसँग उजुरी माग गरेको छ। इलाका प्रहरी कार्यालयले आइतबार सूचना प्रकाशित गर्दै सहकारी संस्थाका बचतकर्ता र सेयर सदस्यलाई रकम जम्मा गरेको प्रमाणसहित उजुरी दिन आग्रह गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलले यसअघिका पीडितहरूको उजुरीको आधारमा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई बिहिबार बुटवलबाट र भैरवा शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई स्याङ्जाबाट पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले सहकारीका अध्यक्ष र भैरवा शाखा व्यवस्थापकलाई पक्राउ गरेपछि थप पीडितलाई प्रमाणसहित उजुरी माग गरेर अनुसन्धान सुरु गरेको बताए। उजुरी माग गरेका छौँ, कागजपत्र खोज्ने र सफ्टवेयर अध्ययनका लागि पोखरासँग पनि समन्वय गर्दैछौँ, उनले भने। प्रारम्भिक अनुसन्धान सुरु भएको छ। पोखराबाट सफ्टवेयर झिकाएपछि विज्ञसहितको टोली खटाएर विस्तृत अनुसन्धान गरिने उनले बताए। आइतबार जारी गरेको सूचनामा इलाका प्रहरी कार्यालय बुटवलले सहकारीका सदस्य र बचतकर्तालाई बचत पासबुक, सेयर प्रमाणपत्र, बालबालिका भए जन्मदर्ताको प्रमाणपत्र सहित प्रहरी कार्यालयमा उजुरी दिन आग्रह गरेको छ। उजुरीका लागि अन्तिम मिति तोकिएको छैन। गुरुङ, भैरवा शाखा व्यवस्थापक पाण्डे र प्रधान कार्यालय बुटवलका व्यवस्थापक सागर केसी सहितको संलग्नतामा सहकारीका पूर्व अध्यक्ष एवं हालका संरक्षक गीतेन्द्र बाबु जीबी राईले बुटवल भैरवाका 10,391 जना बचतकर्ताको 1,07,82,67,729 रुपैयाँ रकम हिनामिना गरेको सहकारी रजिस्ट्रारको कार्यालय दाङले तयार गरेको प्रतिवेदनमा उल्लेख छ। सुप्रिम सहकारीमा 2078 सम्म राई र त्यसपछि गुरुङ अध्यक्ष बनेका थिए। राई झण्डै एक वर्षदेखि र प्रधान कार्यालयका व्यवस्थापक 3 महिनादेखि सम्पर्कविहीन छन्। प्रहरीसँगको बयानका क्रममा अध्यक्ष गुरुङ र पाण्डेले सहकारीमा धेरै निर्णय र ऋण लगानीका काम सफ्टवेयर मार्फत नै हुने गरेको र राईकै सबै निर्णय चल्ने गरेको बताएका छन्। उनीहरूसँग सोधपुछ जारी रहेको अनुसन्धानमा खटिएका प्रहरीले जनाएका छन्। सहकारीले राई अध्यक्ष तथा सञ्चालक रहेका विभिन्न 5 कम्पनीलाई 78,50,76,665 रुपैयाँ रकम उपलब्ध गराएको देखिएको छ। उक्त रकम कागजी प्रक्रिया पूरा नगरी ऋणको रूपमा उपलब्ध गराएको बचतकर्ताको आशंका छ। सहकारीबाट विभिन्न मितिमा राई अध्यक्ष र रासोपाका सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न 5वटा मितिमा 12,14,84,860 रुपैयाँ, जीबी ग्रुप एन्ड कम्पनी लिमिटेडमा विभिन्न 7वटा मितिमा गरी 14,59,59,520 रुपैयाँ, spirit wood real estate housing प्रणालीमा 3वटा मितिमा 6 पटक गरी 18,21,78,183 रुपैयाँ रकम लगेको देखिएको छ। त्यस्तै राई सञ्चालक रहेको नेचरनेस्ट प्रणालीमा विभिन्न 3वटा मितिमा 2,89,71,885 र गीतेन्द्र बाबु राईको नाममा 3वटा मितिमा 6,20,88,489 रुपैयाँ गरी 78,50,76,000 बढी रकम लगेको लुम्बिनी प्रदेश सहकारी रजिस्ट्रारको प्रतिवेदनमा देखिएको छ। विभिन्न 5वटा कम्पनीमा लगेको ऋण बापत राईले सहकारीलाई ब्याज मात्रै 9,19,00,100 रुपैयाँ बुझाउनु पर्ने देखिन्छ। साँवा र ब्याज गरी 87,69,76,765 रुपैयाँ लिएर राई झण्डै एक वर्षदेखि सम्पर्कविहीन छन्। रेडियो कान्तिपुरका लागि घनश्याम गौतम, बुटवल।
सुप्रिम सहकारीका पीड़ितसँग उजुरी माग गरिएको प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि लुम्बिनी प्रदेशकै अर्को प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष। कार्यक्रममा फेरि हामी लुम्बिनी प्रदेशकै अर्को प्रसंग प्रस्तुत गर्दैछौं। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका कारण रोल्पाको घरती गाउँका रणसिंह दमाई विस्थापित भएको वर्षौं हुँदा पनि उचित न्यायको पर्खाइमा छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगले समेत रणसिंह परिवारमाथि गम्भीर मानवाधिकार उल्लंघन भएर पीड़ित भएको परिचय पत्र दिएको छ। सो पत्रमा मानवाधिकारको गम्भीर उल्लंघन भएको र सम्पत्ति लुटपाट र क्षति पुर्याइएको उल्लेख छ। विस्थापित भएर सदरमुकाम लिवाङ आएदेखि उनले सम्बन्धित निकायबाट सहयोग पाएनन्। थप विवरण सहित रोल्पा सहकर्मी काशीराम डागी।
रणसिंह दमाई जसले कहिले हिम्मत हारेनन्। माओवादी सशस्त्र द्वन्द्वका कारण 23 वर्षदेखि घरती गाउँबाट लिबाङमा विस्थापित रणसिंह दमाई सम्भवतः यस्ता एक्ला मानिस हुन् जसले कहिले आँट गुमाएनन्, जसले कहिले साहस र हिम्मत हारेनन्। उनी जसले कसैले नपाउने दुःख पनि पाए, अपमान, शास्ति र दुर्व्यवहार सहे, तर आफू र सन्तानलाई कदापि गलत बाटोतर्फ लगेनन्, लैजान दिएनन् पनि। तैपनि इमान्दार र इज्जतका साथ उनले यति लामो अवधिमा पुरै घरबार विहीन भएर पनि आफ्ना साना बालबच्चा पाले, हुर्काए र सक्षम नागरिक बनाए। तिनका छोराहरू यति बेला स्थानीय खेल क्षेत्रमा लोभलाग्दो तरिकाले प्रस्तुति प्रदर्शन गरिरहेका छन्। रोल्पाको घरतीगाउँबाट तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका कारण विस्थापित भएको 23 वर्ष पुग्यो। रणसिंह दमाईलाई सत्य निरूपण तथा मेलमिलाप आयोगले गम्भीर मानवाधिकार उल्लङ्घन भएर पीडित भएको परिचय पत्र दिएको छ। पत्रमा उल्लेख छ, मानव अधिकारको गम्भीर उल्लङ्घन भएको र सम्पत्ति लुटपाट र क्षति पुर्याइएको। त्यसबाहेक उनले राज्यबाट कुनै सहयोग पाएका छैनन्। समाजले भन्ने गरेको कथित तल्लो जात त्यसैमा विस्थापित भएर सदरमुकाम लिबाङमा बस्नुको शास्ति कम छैन उनको परिवारलाई। रणसिंह दम्पति सहित दुई छोरा र दुई छोरीलाई लिबाङमै निकै कष्ट गरेर हुर्काए उनले। शान्ति सम्झौतापछि अधिकांशलाई सशस्त्र द्वन्द्वको असर कम भएको महसुस भयो, तर उनको मन झन पोल्ने गरेको छ। भन्छन्, शान्ति सम्झौतापछि पनि मप्रति न्याय गरिएन। शान्ति प्रक्रिया लगत्तै थुप्रैले राहत लिए। धेरै माओवादी नेता स्वयंले पनि राज्यबाट क्षतिपूर्ति पाए। कतिपयका ध्वस्त घर पुनर्निर्माण गर्न राज्यले नै सघायो, न सरकारले हेर्यो न त माओवादीले नै देख्यो। म सधैँ पीडित भएँ। विगत सम्झँदा रणसिंहको मन भतभती पोल्छ। उनी सम्झन्छन्, परिवार पाल्न घरती गाउँको घरमै रहेको पसलबाट माओवादी कार्यकर्ताले सबै सामान कब्जा गरे र क्षणभरमै आगो लगाइदिए। हेर्दा हेर्दै आगोले ध्वस्त पारेको घर र पसल जलेपछि परिवार नै बेवारिस बन्यो। द्वन्द्वको चपेटामा पारेर घर पसल जलाइदिएपछि रणसिंहलाई परिवारसहित विस्थापित हुनुको विकल्प थिएन। साना बालबच्चा टिपेर लिबाङमा विस्थापित भएको 23 वर्ष पुगेको छ। विस्थापित भएपछिको अवस्थामा जीवन निकै मुस्किल भएको रणसिंहकी श्रीमती तिलकुमारी बताउँछिन्। लालाबाला बोकेर जिउ जोगाउन मात्रै लिबाङ आएदेखि खासै कसैको साथ सहयोग पाइएको छैन। त्यस यता हुर्कँदै गरेका बाल बालिकालाई छाक जुटाउन ज्यादै दुःख गर्नु परेको रणसिंह बताउँछन्। सशस्त्र द्वन्द्व चरम उत्कर्षमा पुगेका बेला लडाकुले घरतीगाउँ स्थित इलाका प्रहरी चौकीमाथि आक्रमण गरे। 2056 फागुन 6 गतेको त्यो रात धेरैका लागि बिर्सन लायक छैन। लडाकुले आक्रमण गरेको घरतीगाउँ चौकीका प्रहरी निरीक्षक श्री आचार्यले पनि ज्यान गुमाए। साथै ठूलो संख्यामा प्रहरीको समेत ज्यान गयो। बैंक, खाद्य संस्थान र इलाका प्रशासन कार्यालयमाथि आक्रमण भयो। त्यसपछि गाउँमा निकै त्रास फैलियो। माओवादीको भनाइ नमान्नेका लागि कठिन समय आयो। रणसिंह पनि त्यसै अप्ठ्यारोमा परे। घरतीगाउँ चौकी आक्रमण भएको एक वर्षपछि रणसिंहलाई विस्थापित हुनु पर्यो। आफ्नो नीति नमानेको, सहयोग नगरेको लगायतका आरोप लगाएपछि रणसिंहलाई गाउँमा बस्नै नसक्ने अवस्था आएको थियो। यसैबीच 2057 फागुन 7 मा माओवादीले रेड गरेको घोषणा गरेर उनको पसल कब्जा गरिदिए। दिउँसो माओवादीले लावा लस्कर लागेर रणसिंहको पसलबाट सामान जंगलतिर ओसारे भने राति घरमा आगो लगाइदिए। रणसिंह भन्छन्, पसल र घरका सबै कागजात जलेर नष्ट भएको उनको भनाइ छ। माओवादीले कब्जा गरेको सामान रणसिंहले दुई पटकमा गरेर 58वटा घोडाबाट घोराईदेखि ल्याएका थिए। जडीबुटी बेचेको पैसाबाट दाङको घोराईदेखि ल्याइएको सामान माओवादीले लगिदिएपछि रणसिंह पुरै रित्तै भए। गाउँका जडीबुटी खरिद गरेर बजारमा बेच्ने र बजारबाट खाद्यान्न र किराना सामान ल्याएर बेच्ने उनको काम थियो। माओवादीले त्यो काम पनि ध्वस्त पारिदिए। रणसिंहलाई न राहत न साथ। विस्थापित भए पनि उनले कुनै पनि राहत पाएका छैनन्। इलाका प्रहरी कार्यालय घरती गाउँले 2065 भदौ 22 मा घटनाका बारेमा पुनः वास्तविकता बुझेर जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएको थियो। साबिकको घरतीगाउँ गाविसले पनि 2065 साउन 10 मा घर पुनर्निर्माण गर्न पहिले नै माग गरिएको, तर 3 लाख रकम नपाएकोमा पुनः निवेदन पठाएको थियो। तर ती निवेदनहरू अहिले कहाँ छन् रणसिंहलाई अत्तोपत्तो छैन। सम्पत्ति लुटपाटमा संलग्न भएका तत्कालीन माओवादीका एरिया प्रमुख वीरसिंह घरती मगर नरिवलको द्वन्द्वकै क्रममा मृत्यु भइसकेको र हाल माडी गाउँपालिकाको अध्यक्ष रहेका उनका भाइ अमरसिंहलाई त्यसबारेमा जानकारी गराएको रणसिंहको दावी छ। पटक पटक प्रहरी र तत्कालीन गाविसले पनि उनको अवस्था र घटनाबारे जानकारी लिएका थिए, तर राहत पाउने सवालमा राज्यले उनीमाथि सधैँ ख्याल गरेन। सम्पत्ति नष्ट भएकोमा सशस्त्र द्वन्द्वकै अवधिमा क्षतिपूर्ति दिन एकपटक गाविसले 3 लाख र अर्को पटक 2 लाख सिफारिस गरेको थियो। त्यसै बेला मलाई राहत दिएको भए मैले घर पुनर्निर्माण गरिसक्थे, रणसिंहको भनाइ छ। उनी भन्छन्, तर यहाँका नेताले ममाथि पक्षपात गरे, अन्याय गरे। उनी दुखेसो गर्छन्। भएको सम्पत्ति नष्ट भयो, विस्थापित भएर अझैसम्म बस्नु परेको छ। न कसैले दुःख बेलामा सोधेको छ, न त सरकारलाई यसबारेमा वास्ता नै छ। जीवन सन्तानलाई शिक्षा दीक्षा दिलाउन, बिहान बेलुका खान र परिवार पाल्नमै निकै दुःख भएको उनको सङ्घर्ष छ। सधैँ भाडाको भरमा बस्नुपर्दा उमेर पुगिसकेका सन्तानको बिहेबारी गराउन सकिएको छैन। सरकार र राजनीतिले घर न घाटको बनाए, उनी भन्छन्। 77 वर्षका रणसिंहको 47 वर्षकी पत्नी तिलकुमारीसँगै 32 वर्षकी छोरी दिता, 26 वर्षको छोरा सागर, 24 वर्षका कान्छा छोरा नरेश र 17 वर्षकी कान्छी छोरी मालतीसँगै लिबाङको साँघुरो कोठामा बस्दै आएका छन्। छोरा सागरले अघिल्लो वर्ष बिहे गरेपछि व्यवस्थित गर्न निकै मुस्किल परेको उनको धारणा छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा समेत उनले क्षतिपूर्ति पाउन निवेदन दिएपछि आयोगले 78 असोज 19 मा परिचय पत्र दिएको हो। द्वन्द्व पीडितको सूची बनाउन सरकारले आवेदन आह्वान गरेको र क्षतिपूर्ति दिनेमा सरकारले कुनै निर्णय नगरेकाले क्षतिपूर्ति उनले पाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि रोल्पाबाट काशीराम डागी।
न्यायको पर्खाइमा रहेका रोल्पाका द्वन्द्व पीडित रणसिंह दमाईको प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्राविधिक मित्र सागरसँगै म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।